300, 400, 500। ओ घपाघप घप्टी हान्यो भने त क्यारे आउन्। हेलो हेलो, म चाहिँ भाउ खाने यताउता त्यो चाहिँ मबाट हुँदैन, ढुक्क भएर बुझ्नुहोस् होइन। म चाहिँ हेलो अनि नमस्ते सबैजनालाई, के छ हजुरहरूको हालखबर? I think सबैजना एकदम ठिक हुनुहुन्छ अनि म पनि एकदम बबालै छु। सो आज नयाँ दिन नयाँ भ्लगको साथ म चाहिँ उही मान्छे आशिष राउत आइसकेको छु भिडियो लिएर। सो भिडियो अन्तिमसम्म हेर्नु होला होइन, अनि चाहिँ नि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, के के गर्नुपर्ने सबै कुरा गरिदिनु। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाडी चढेर, म र मेरो दाइ हुनुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हामी यहाँबाट गाडी चढ्छौँ सधैँ। तपाईँहरूले मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने सब तपाईँहरूलाई थाहा पनि होला है त। यति भन्दा हामी चाहिँ गाडी चढ्नको लागि जाँदैछौँ। अब हामी यहाँबाट गाडी चढ्नेछौँ। सो यहाँ चाहिँ हामीले नयाँ दाइ के भन्ने दाइ भेट्यौँ, दाइ पनि कति जानु भएको छ। ओ मेरो दाइ के छ? सो त्यहाँ हेर्न सक्नुहुन्छ। ओ बोस लिन आउँदो रहेछ, केही छैन अब ठिक। ओ मेरो दाइ के छ? ओहो मेरो दाइ स्वागत छ, नमस्ते मेरो दाइ। ओ हामी त्यहाँ गाडी चढ्न आएका। ल अब हाम्रो चाहिँ यहाँ फाइनल्ली हाम्रो चाहिँ यहाँ $4 जोगिनु भएको छ, किनकि हामीले दाइले पुऱ्याइदिने हुनुभएको छ। के छ दाइ, कता गएर आउनुभयो? ल ड्युटीबाट आउनुहुँदैछ। सो गाइज हामी चाहिँ फाइनल्ली दाइको गाडीमा चढ्यौँ। ठ्याक्कै हामी दाइले भेट्यौँ, दाइले हामीलाई कम्पनी दिनुभयो। दाइ फेरि दाइको आज बुढी आउँदै हुनुहुन्छ।
आइसक्नुभयो।
ए आइसक्नुभयो, लिएर आइसक्नुभयो घर?
बिहानै हो।
ओहो ल बधाई छ, कङ्ग्रेचुलेसन। ल दाइ, ल यतिको चाहिँ हुनुपर्छ केमा नआएर। ओहो दाइको त आज त नयाँ दिन रहेछ दाइ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल बधाई छ दाइ। ल अलराइट गाइज, अहिले चाहिँ हामी फर्स्ट आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा दाइहरू अनि यो म। अनि चाहिँ अब हामी यहाँ चाहिँ लखर लुखर लाएर हामी फर्स्ट जानेछौँ। फर्स्टभित्र छिरेर चाहिँ सामानहरू किनेर चाहिँ फेरि फरार फर्किनेछौँ है त भन्दै। ओहो म त ह्यान्डसम देखिँदो रहेछ त, कस्तो ह्यान्डसम, आहा है। म फेरि उही गेट, उही मान्छे अनि उही पोस्टर हेर्न सक्नुहुन्छ है। अब कहाँ गएर के किन्ने दाजु हामी पहिला? के के छ हजुर?
झोला लानुपर्छ पर्दैन झोला?
दाइ चाहिँ त्यहाँ गएर कालीलाई झोला दिनुभएको छ। म चाहिँ अब मासु हेर्नतिर लाग्छु। सबभन्दा सस्तो मासु हेर्नुपर्छ। हामीले लाने मासु यही हो, हेर्नै पर्दैन। उयो 8.29, 8.29को मासु गाई चाहिँ
अस्ति त घटेको थियो।
सातमा झरेको थियो, तर अब हामी यही लानुपर्ने हुन्छ होइन। उति लानु टिप्नु पऱ्यो नि त नि। हामी त्यो उठाएर अनि चाहिँ त्यहाँ लगेर दिनुपर्ने हुन्छ। म एउटा लिन्छु। अनि गाइस अब चाहिँ हामी लाग्नेछौँ मासु लिन, मासु दिएर होइन। त्यसपछि हामी मासु लिएर यसरी आज माछा लाने कुरा छ। हो बिर्सिरहेको मैले त, हो माछा हेर्नु पऱ्यो नि त, हो हेर्नु पऱ्यो। यो चाहिँ सब सी फुड है गाइस, हेर्नु सक्नुहुन्छ। ओ यति महँगा छन्, बाफ्रे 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 बाफ। Hi brother, where is my brother? त्योसँग डिल गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। त्यो के पुरा मेरिनेट गरेर राखिरहेको छ हो मासु त। माछाको जग्गा किधर है भाइ? माछा दे दो मेरो को भाइ, माछा दे दो, माछा दे दो, माछा। हेर यहाँ गाईको मासु यसरी काटेर राख्छन् पापीहरू भनेर हामीले भन्छौँ। उनीहरूले मिठो मानी मानी खान्छन्, अब के गर्ने। बङ्गुर, बङ्गुर एउटा बङ्गुर मैले अस्ति किनेको थिएँ नि चस्मा, यो होइन दाइसँग छ। दाइले पनि आज किन्ने अरे होइन। अनि आउँदो हुनुहुन्छ हेर्नको लागि, हेर्नको लागि।
अनि मैले चाहिँ जमाना किनेको थिएँ नि $2को चस्मा, त्यो चाहिँ भाँचियो कि 2 डलरको त के राम्रो हुन्थ्यो र।
अँ सही हो। यो चस्मा राम्रो छ होइन, तर हेर्नु यो रातो छ कि यस्तो रातो हरियो यस्तो अनेक प्रकारको छ, त्यो चाहिँ मलाई मन परेन। मैले त्यो चाहिँ यताउता खोजेर भेटेको थिएँ बल्ल बल्ल, त्यही भएर। हावा तेरा यसलाई तिन हो, कस्तो छ त्यो पावर वाला पो रहेछ दाइ
यो त त्यही भनेको त्यसले अस्ति हामीले हेरेको कता गएछ।
देखा आपने लापरवाही का नतीजा है।
त।
साइज यो +300 -300 भन्ने।
ए अँ त यहाँ त यस्तो पो रहेछ, यस्तो यो हेर्नु रहेछ, यो हेर्नुपर्छ हामीले।
मेरो त यो त्यो लेडिज हो,
यो पनि ठिक छ दाइ। ए यो लेडिज हो। मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली।
मैले उठाउनु चाहिँ यो हो कि यता देखाउ।
मेरो चाहिँ यो हो कि $2को चस्मा गाइज।
अँ ठिक छ, यो पनि $2को चस्मा बरुलाई।
यही हो ल।
गाइज होइन, मैले चाहिँ तपाईँहरूलाई देखाउन चाहेँ कि हामी मासु चाहिँ यसरी चाहिँ काटेर लिएर जान्छौँ, किनकि घर लगेपछि चाहिँ हामीले काट्नु पर्दैन होइन। Yeah this one also, thank you. So हेर्न सक्नुहुन्छ, यसरी क्वाक पारेपछि हाम्रो चाहिँ पेमेन्ट हुन्छ है त। अनि गाइज जब हाम्रो चाहिँ रुम रेन्ट दिने बेला आइसकेको छ होइन, त्यसमा जब हामीले पैसा झिक्नुपर्ने हुन्छ। मेरो त अब कार्ड ब्लक भएको छ, तपाईँहरूलाई थाहा नै छ, मेरो चाहिँ ह्याक भएर दाइले चाहिँ यहाँबाट पैसा झिक्नुहुन्छ, अनि म चाहिँ दाइले एकाउन्टमा हालिदिनेछु।
यो कार्ड यहाँ छिराउने होइन, कार्ड चाहिँ यहाँ छिराउने होइन, सट्टै स्क्यान गर्ने यसरी।
के दाजु? अँ कार्ड यहाँ छिराउने होइन, स्क्यान टक्क स्क्यान गरिदिएँ ट्याक्कै।
त्यहाँ कार्डभित्र छिराएपछि कहिले काहीँ भित्र निक्लिन्छ।
त्यही भएर कार्ड यति धेरै इम्पोर्टेन्ट छ भनेर मैले भनिसकेँ। कोही पनि केमन आइल्यान्डमा हुन्छ थाहा नै होला, फेरि के बाटो पल्ट्याएर भन्ला नि होइन, तर यहाँको चाहिँ त्यस्तै हो। धेरै केमन आइल्यान्डमा चाहिँ एउटा कार्डको चाहिँ तपाईँको एउटा कसैले फोटो खिच्न पायो भने पनि सक्यो, चुर्नुमै डुबिँदो रहेछ।
ए होइन, आशिष
अनि यहाँबाट 800 झिक्दिनँ, टाइम चाहियो प्लिज।
800 हालेर अनि
If
न न न के गरिदियो
हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँबाट यसरी गुरुट्ट पैसा आउँछ, हेर्नुहोस् यसरी हुन्छ। अब 162 रुपियाँ बाँकी हुन्छ दाइको खातामा। 800 रुपियाँ झिकेपछि यहाँबाट खुरुरु आउँछ पैसा।
के डिटेल त
ले भाइ, ले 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 ले। अब हामीले यो पैसा चाहिँ खातामा
यो जिन्दगीमा आएर नि कि एटिएमबाट पैसा
guys,
झिकेर पनि
no rich brother, I want to be a rich.
एटिएमबाट पैसा झिकेर पनि गन्छन् नि मान्छे।
हेर्नु, ए 100, 200, 300, 400, 500, 600, 700, 800, 800 रुपियाँ चाहिँ हामीले दिनुपर्ने हुन्छ दुईजनाको है गाइस, फेरि एकजनाको होइन, एकजनाले 800 दिनु पऱ्यो भने त ठक्करकै भइन्छ। अब हामी यहाँबाट जान्छौँ, यो पैसा सेभ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी गाइस यहाँबाट निस्किनेछौँ सर फरेर। अब हामी चाहिँ यहाँबाट खुट्टा लाएर, खुट्टा टक्राइ टक्राइ हिँडिन्छ गम्बुट लाएर, किनकि अब हामी चाहिँ त्यहाँ गएर यसो एकछिन बसेर जानेवाला छौँ। ल दाजु, दौडे दौडे घोडा घुटुटु। ए hi brother, what's up brother, cool brother cool. यो चाहिँ हाम्रै घरमा आइरहेको छ बेला बेला, अब मेरै घर हो भनिदिउँ न, के छ र, भाडा दिएपछि त मेरो घर हो नि त, यो देख्नु भयो नि त, खन्ती पैसा खनेको मेरै घर हो, त्यसैले चाहिँ मेरो घरमा आइरहेको छ यो बेला बेलामा। भन्न भने घरबेटी हो कि यो,
अरे कहना क्या चाहते हो?
घरबेटीको के भन्छ भाइ हो है त गाइस। सो यहाँबाट अब हामी निस्किनेछौँ। अब टुडुडु यो चाहिँ फोस्टर है गाइस है, यो फोस्टरमा चाहिँ एकदमै हुन्छ नि, सन्डे चल्दैन, अरू दिन एकदम सबै दिन चल्छ। त्यही भएर यहाँ चाहिँ एकदम घुइँचो घुइँचो हुन्छ, किनकि अब यहाँ चाहिँ अब त्यो नेपाल जस्तो सानो सानो पसल पसल त्यत्रो पसल हुँदैन नि त। त्यही भएर चाहिँ मान्छेहरू सपिङ गर्नु होइन, ग्रोसरीको लागि सबै आउनु यहीँ हो। त्यही भएर चाहिँ सामानहरू सबै लिनको लागि नि यहीँ आइपुग्नुपर्छ। घर गाउँ उता नेपालतिर हुन्छ नि, पल्लो हुन्छ नि, घरै पछि एउटा पसल हुन्छ नि, त्यही भएर सहिलो हुन्छ। यहाँ चाहिँ हुँदैन नि त, गाह्रो छ गाह्रो छ, के गर्नु।
ग्याङ झोला ग्याङ, झोला ग्याङ भन्दा नि झोले ग्याङ, झोला ग्याङ भन्दा नि झोले ग्याङ।
झोले ग्याङ, झोले ग्याङ, यो लुक्स कडा देखिएछ त। झोले ग्याङ यत्तिको चाहिँ हुनुपर्छ के, विदेशै आए पनि यत्तिको चाहिँ हुनुपर्छ मान्छे भएर। आफ्नो मौलिक के भन्छ, मौलिकता, आफ्नो मान्छे आकाश पुगे पनि मान्छेले जमिन नबिर्साउनु भन्छन् नि, त्यस्तै हो।
यता देखाउ त, मौलिकता भन्दा नि बाध्यता हो, बाध्यता। गाडी छैन, साइकलको सिट भाँचियो।
बाध्यता बाध्य दाइको साइकल सिट भाँच्यो, त्यही भएर हामी चाहिँ अहिले गाडीमा आएको। गाडीमा पनि पैसा तिर्नु परेन, फाइदा भयो हामीलाई। 4 रुपियाँ, $4 हामीलाई फाइदा भयो। $4 त नेपालले 700-800 हो। ओहो, मन कटक्क खान्छ, मन कटक्क।
गाडी होइन नि त, कार हो कि।
ओहो, कारमा आएको कहाँ बिर्सिरहेको, कारमा आएको हामी त।
पब्लिक बसमा गाडी हो कि।
ओहो, पब्लिक बस्ने गाडी नै हाम्रै गाडी हो कि दाइ। केमन आइल्यान्ड नै हाम्रै हो क्या, अब केमन आइल्यान्ड नै मेरै हो। सो गाइस, अब हामी चाहिँ यहाँ तोर्तुगा जानेछौँ। तोर्तुगा गएर रौसी लिएर है त, रौसी लिएर जानेछौँ हामी। के हो दाइ, नेपालको लोकल रौसी पाइन्छ पाइन्न यहाँ?
होइन नि, के अरे यो त त्यहाँ त
ओहो, आमा त खतरा छ नि त। आमाको त पछाडि नि उसले किस हानिरहेको छ यार, सेक्सी केटीले कपडाबाट भने है फेरि गाई चाहिँ।
यो
सो हामी चाहिँ आइसक्यौँ, हेर्न सक्नुहुन्छ। रौसी कहाँ पाइन्छ ब्रदर, रौसी कहाँ पाइन्छ? यहाँ पनि छ गाइस, यहाँ पनि छ गाइस रौसी। रौसी सबै रौसी हो, हेर्न सक्नुहुन्छ।
केबी सस्ता रहेछ नि त यार।
केबरी खै कुन चाहिँ होला?
केबी सस्ता रहेछ।
$8 छ डलर सस्तो त।
यो यो
तपाईँको बेस्ट रौसी हो मेरो ल।
ए हो महँगी है।
ए महँगो चिज त खानै भएन नि, गाह्रो पर्छ।
अल्ट्रा
ओहो यहाँ त कस्तो दामी दामी रौसी यार, आहा हेर क्यार नि। ओहो रौसी रौसी पसल निर रौसी रौसी नखानुलाई जस्तो रौसी भने यो के हेर्ने होइन कि जता हेऱ्यो भने यस्तो जुसमा जान्छ आफ्नो आँखा जुस। तर मसँग चाहिँ अलरेडी छ झोलामा, पोस्टरमा किन्छ क्या। रौसी खाने हो माया, रौसी खाने हो। ओहो दाइ त त्यहाँ मजाले केटीसँग गफ हान्न गइरहेको यार। दाजु ठिक छ नि हालखबर? सो गाइज म चाहिँ फेरि पनि फोएमा आइसकेँ। हामीले तोर्तुगाबाट चाहिँ रौसी किनेर चाहिँ आइसक्यौँ। नेपाली ब्रान्डको लोकल रौसी भन्नुहुन्छ के हेर्नु र, नेपाल परिएन, नेपाली परिए पनि नेपाल परेन। हेर्न सक्नुहुन्छ तपाईँहरू अब बिचको भ्यू। चस्मा छ त यहाँ मसँग त यार, चस्मा छ त मसँग त यार।
Guys, this is four way, West Bay. This is the most
ओहो ओहो नो लिटरिङ फाइन कति $500।
favorite place. 500।
ओ my gosh, Nepali 80,000 guys. यहाँ फोहोर फाल्नेहरूलाई नेपाली 80,000। ओहो त्यहाँ त क्यारे आउनु घपा घपा हान्ने त यार।
वाह क्या सीन है, वाह क्या सीन है।
धेरै बनाएको पानी त कहाँ आइपुग्यो क्या।
ओ क्यारे आऊ तिमीहरूले? ओहो घपा घप घप्टी हान्ने त क्यारे आउनु। Hello hello ए गाइज, वाट्सअप गाइज। मेरो म बोलेको कहाँ सुन्छन्?
के रे?
So guys this is Fanta.
Cheers, guys.
Cheers guys, cheers cheers guys.
Drinking alcohol is bad for health.
Save water, drink Fanta, drink beer.
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
हामी त्यहाँ बस्दा बस्दा गाइज होइन गर्मी भयो, घाम पनि अहिले आउनु परेको होइन, किन आज दिनभरि घाम लागिरहेको थिएन। अनि टक्क यस्तो चस्मा दुइटै चस्मा लाउनु पऱ्यो नि त नि, दुइटै चस्मा लगाएर टक्र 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 हिँड्दैछौँ हामी। त्यहाँ गएर एकछिन बस्छौँ, अनि त्यसपछि चाहिँ हामी रुम गएर खानासाना बनाएर खाएर पल्टिदिने हो। हेर्न सकिन्छ कस्तो घर हाम्रो, हेर्नु त गाइस, हेर्नु त गाइस घर कस्तो कस्तो सहज के घर बनाउनलाई। आहा
त्योभन्दा यही देखा।
कस्तो सहज के घर बनाउन है। हेर आहा कति राम्रो घर, कति ठुलो, तर जग्गा चाहियो। दाइको दोस्तहरू छौँ चाहिँ गाइस है। दाइ चाहिँ जता गयो नि मान्छे चिनेको, जमाइकालाई त दाइले त फनफन्ती नचाउँछ। दाइ को दोस्त हो दाइ तपाईँको त्यो?
मेरो दोस्तहरू भन्ने एउटा हाईको, एउटा मर्लिन हो, यहीँका हुन्।
कहाँको हुन्? यहीँको क्यामनियन हुन्? ओहो मिलाइदिइहाल्नु पऱ्यो नि त एउटा केटी, हेर्नु पऱ्यो नि त यहाँ।
यत्र केटी मिलाउँछ यिनीहरूले, गाँजा दियो भन्दाखेरि गाँजा मिलाउँछन् यिनीहरूले।
यस्तो अब गाह्रो छ।
ए हाम्रो दोस्त माइकल यहीँ।
अर्को दोस्त पनि भेटियो फेरि। ओहो यो दोस्त त म पनि लिन्छु। घरबेटीको छोरोको पारा यस्तो छ यो आमा हो, गाह्रो छ हेर्नु है गाइस है। घरबेटीको छोरोको दोस्त। ओ hi bro. Yeah
Is a really good dream to follow. Make sure you know what you're doing. Make sure your edits are all good. You know what I mean?
exactly.
You know me already, Michael A.
Yeah, I already know about you, bro.
Ebanks. Google, you know what I mean? You can Google me up. And you have a good day. Look at the beauty right here that we live in.
Yeah.
ए चुप। What are you guys doing here, man?
We're rebuilding this place right here as well.
Yeah, exactly. So यो चाहिँ हाम्रो घरबेटीको छोरो हो होइन।
Flocky, you know, Flocky.
What are you doing guys here?
Give me the camera.
Are you guys cook some food?
The boy, you know, doing some vlogging, man.
Wow. Wow, to see the beach, cooking some food, relax. घरबेटीको छोरो यस्तो छ पारा। Oh my gosh. चिल हान्दैछ, यसको त घरै हेरेछ हौ। हामी फेरि अहिले पब्लिक बिचमा आइसकेको छौँ गाइज होइन। मैले ऊ त्यहाँ बसेर अस्ति भिडियो पनि बनाएको थिएँ। हामी त्यहाँ आइसक्यौँ। पिङ खेल्दै दाइ, पिङ खेल्ने हो घाममा, पिङ नखेल्ने। हेर्नुहोस् यहाँ भित्री ग्याङहरू बस्ने ठाउँ हो यो। त्यसैले हामी पनि यहाँ जोइन हुनलाई आयौँ। यहाँ चाहिँ एकदम मान्छेहरू आउँछन्, रिल्याक्स गर्छन्, पढेर बस्छन्, चट्ट भ्यू हेर्दै होइन, शीतलु खाँदै होइन, दारू खाँदै बस्छन्। अनि हामी चाहिँ यहाँ बसेर चट्ट एकछिन थकाइ मारेर त्यसपछि फेरि रुम जानेछौँ। पिङपिङ खेल्ने वातावरण आज छैन, अब के गरौँ र खै भन्ने जस्तो। अनि गाइज अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि होइन, अब तपाईँलाई केही कुरा सोध्नु मन लाग्छ मजाले सोध्नु होला होइन, कमेन्ट केही कुरा सोध्नु मन लाग्छ कमेन्ट गर्नुहोस् होइन। मलाई फेसबुकमा पनि तपाईँहरूले म्यासेज गर्नुहोस्, फेसबुक पेजमा होइन। मेरो चाहिँ युट्युबमा जुन चाहिँ प्रोफाइल छ त्यही छ, नाम आशिष राउतै छ। फेसबुकमा गएर पेजमा गएर म्यासेज पनि गर्नुहोस्। त्यस्तो मलाई केही पनि त्यो हुन्छ नि, अलिअलि भ्युजको माया 200-400 भ्युजले मैले पैसा कमाउने होइन, 500-700 भ्युजले मैले पैसा कमाउने होइन। तर होइन दुई चारजना बढीले सब्सक्राइब गरिदिनु भयो भने होइन, केही भ्युज बढी आयो भने चाहिँ अझै बढीले चाहिँ मलाई हेरिरहनु भएको छ, अझै बढीले चाहिँ मलाई चाहिँ होइन अझै भिडियो बनाइदिनु हुन्थ्यो भनेर चाहिँ मलाई म्यासेज नयाँ नयाँ भिडियो बनाउनलाई चाहिँ मोटिभेट गर्नुभएको छ।
नयाँ नयाँ भिडियो बनाउनको लागि चाहिँ इन्सपिरेसन, मोटिभेसन।
त्यो राम्रो कुरो हो मेरो लागि होइन। त्यही भएर चाहिँ म चाहिँ भाउ खाने यताउता त्यो चाहिँ मबाट हुँदैन, ढुक्क भएर बुझ्नुहोस् होइन। म चाहिँ तपाईँहरूलाई रिप्लाई चाहिँ गर्नेछु ढुक्क भएर। त्यो हुन्छ नि, ए यसले रिप्लाई गर्दैन यसले भाउ खान्छ भन्ने चाहिँ सोच्दै नसोच्नुहोस्, के छ गर्नुहोस् होइन। अनि दुई चारजना बढी आउनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, भ्युजहरू हुन्छ, मलाई म्यासेज गर्नुहुन्छ भने अझै बढीले चाहिँ मलाई चाहिँ हेरिरहनु भएको छ, बुझिरहनु भएको छ भनेर चाहिँ म अझै हुन्छ नि मोटिभेट मिल्नेछ होइन। त्यो मेरो पोजिटिभ साइड हो नि त त्यो त। त्यही भएर चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ त्यसरी चाहिँ सोध्नुहुन्छ भने म हजुरहरूलाई चाहिँ मैले बुझेको कुराहरू चाहिँ सबै भनिदिनेछु। अस्ति चाहिँ एउटा कमेन्ट आएको थियो मलाई होइन, कमेन्टमा चाहिँ त्यस्तै त्यस्तै अब भिडियो बुझ्दै नबुझी चाहिँ भिडियो बनाएको छ ह्यान त्यान भन्ने टाइपको थियो। तर मैले त्यसलाई चाहिँ ड्याम केयर है, म त्यसलाई चाहिँ केयर गर्दिनँ।
त्यो होइन, आफूले जानेको आफूले बुझेको कुराहरू त भन्ने हो नि।
तर जे भए पनि आफूले बुझेको कुरा भन्ने हो। त्यही भएर चाहिँ त्यही भन्छु गाइज।
सबैको पर्सेप्सन एउटै हुन्न नि त, सबैले दुनियाँ हेर्ने नजर एउटै हुन्न नि त।
हो, सबैको आफ्नो आफ्नो सोच हो, मैले आफ्नो सोच भनिदिने हो, त्यही हो। अब कसैलाई मेरो कुराहरू भिडियो मन परेको त मलाई चाहिँ होइन, तपाईँहरूले चाहिँ के अरे पर्सनली मेसेज गर्नुभएको छ, सपोर्ट गरिदिनु भएको, त्यही भएर चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ हालिरहनु मन लाग्छ, भिडियोहरू बनाइरहनु मन लाग्छ।
साथ सपोर्ट माया।
अनि अब त्यही भएर चाहिँ त्यो भ्युजको मायाले चाहिँ यसले रिप्लाई गर्दैन भन्ने सोच्नुहुन्छ अथवा सब्सक्राइबरको लागि मात्रै यसले भिडियो बनाइरह भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ गलत हुनुहुन्छ। मलाई चाहिँ 400-500 500-700 भ्युजले चाहिँ मलाई ए हुन्छ नि डलर आउने पनि होइन केही पनि होइन, तर एउटा पोजिटिभ साइड्स हुन्छ नि त, दुई चारजना बढी आएपछि त्यो टाइपले चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ निरन्तर दिइरहेको छु होइन। भिडियो बनाइरहने छु, नो म्याटर what, म चाहिँ भिडियो बनाइरहने छु। सो गाइज हामी चाहिँ यहाँ बस्दा बस्दा अहिले चाहिँ होइन अँध्यारो हुन लागिसक्यो। अब हामी एकछिनमा जान्छौँ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू माछा मारेर आएको होइन, फिसिङ पनि गर्छन्। हामी एकचोटि फिसिङ गर्न आएको होइन, एकचोटि फिसिङ गर्न आएको जम्मै एउटा माछा मात्र मारेर 3 घन्टा परेर बसेर। त्यसको लागि पनि टेक्निक चाहिँदो रहेछ, टेक्निक। अब टेक्निकै टेक्निक भएर दिमाग छ, अनि कहाँबाट माछा मर्थ्यो अब त्यो पनि अब टेक्निक हेरेर हुँदो रहेछ। हेर्न सक्नुहुन्छ मान्छेहरू कसरी माछा मार्छन्। अब माछा अब तपाईँहरूसँग सिप छ भने त, माछा मार्ने सिप छ भने त होइन, यहाँ त तरकारी पनि किन्नु पर्दैन हौ। यहाँ त माछा मार्दै खाँदै टक्क फ्री टाइम भएपछि आउने, टक्क माछा मार्ने, 17-18वटा माछा पऱ्यो त्यो 2-3 घन्टामा होइन, पार्नेले पार्छन्, अनि टक्क लाने, टक्क खाने, चिल हान्ने होइन। माछा पाएपछि अरू के खान के चाहियो, मेन कुरो चाहिँ त्यो पो हो त।
एक पाउन्डको $8 रे।
अनि एक पाउन्डको $8, बा त्यस्तो महँगो छ माछा, तर मार्ने हो भने फ्रीमा फेरि, तर फेरि 6 इन्चभन्दा सानो भयो भने चाहिँ मार्न दिँदैन, तर जहाँ पाए त्यहाँ पनि मार्न पाइँदैन।
फेरि जहाँ पायो त्यही मार पनि पाइन्न फेरि। त्यो मरिन रिजर्भ भन्ने हुँदैछ कि, त्यो मरिन रिजर्भमा चाहिँ जे पनि भेटिन्छ त्यो सबै सरकारको के।
हजुर।
मरिन रिजर्भ बाहेक चाहिँ अनि अरूमा चाहिँ मार्न पाइयो।
अन्त गएर मार्ने हो नि त, अन्त गएर मार्ने हो। फेरि के थाहा त नि यिनीहरूले भने के 8 इन्चको छ कि 7 इन्चको छ कि 6 इन्चको छ कि, यिनीहरूलाई के थाहा माछा, जत्रो माछा पायो नि हाल्यो चोपो हालेर गयो पकाएर खाएपछि के थाहा कसलाई होइन। किनकि मैले मारेको छु होइन, दुई चारचोटि आएको छु, एउटा दाइहरूसँग आएको थिएँ, त्यो बेला त 6वटा माछा परेको थियो, तर कोही सानो थियो कोही ठुलो थियो। अब के को थाहा पुलिसलाई के थाहा 4 इन्चको छ कि 6 इन्चको छ माछा होइन, त्यस्तो हुन्छ
खासमा यहाँ पनि माछा मार्न पाइँदैन कि, यो नि मरिन रिजर्भमा पर्छ कि।
हो र।
एउटा के वेबसाइटमा एउटा म्याप छ होइन, यो चाहिँ ग्रिनमा पर्छ कि, ग्रिन भनेको चाहिँ मरिन रिजर्भ, येल्लोमा चाहिँ मार्न पाइयो।
हजुर।
खासमा यहाँ नि पाइँदैन।
ए त्यसो भए त अनि यहाँ पुलिसलाई बोलाइदिनुपर्छ नि त भाइ। गाइज हेर्नु सक्नुहुन्छ त्यहाँ कस्तो मजा आएको सनसेट, टक्क सनसेटको भ्यू हेर्दै हामी यहाँ गफ हान्दै दाजुभाइ, कस्तो आनन्द आएको छ हौ। त्यो हुन्छ रिल्याक्सवाला फिल के गाइस, यत्तिको चाहिँ हुनुपर्छ के। त्यहाँ हेर्नुहोस् मान्छेहरू कस्तो मजाले खेलेका छन् होइन, त्यो स्विमिङ गरेका छन् बुढाबुढी आएर। अनि त्यहाँ हेर्नु सक्नुहुन्छ होइन, टक्क एउटा ग्रुप आएर टक्क त्यहाँ पोट खेलिरहेछ। यत्तिको लाइफ चाहिँ जिउनुपर्छ हौ, यत्तिको लाइफ। सो गाइस म चाहिँ पिङ खेल्न जान्छु, चचौई चचौई दसैँ आयो भन्दै है त। अँधेरी रातमा केही हुँदैन, आउनुहोस्।
म लखेट्छु तिनीहरूलाई, नडर्नु त है, म छु त, म भएपछि के को डर, म छु त होइन। Hello baby, how are you? यहाँ चाहिँ मस्त पिङ खेलिरहेको छन्। अब हामी यहाँ पिङ खेल्न दाइले फकाउँदै हुनुहुन्छ, फकाउनु न दाइ। गाई चाहिँ हामी चाहिँ पिङ खेल्न पाएन, त्यहाँबाट आमाले चाहिँ छोरो खेलाइरहेछ। अब के गरौँ, पिङ खेल्न पाएन, केही छैन। अब जाने, चस्मा लाउने अगाडि र पछाडि, यसरी अगाडि र पछाडि चस्मा लाउने अनि जाने टक्क लगेर। अब फेरि लक्कर लक्कर हिँडेर यहाँबाट 10 मिनट हिँड्नुपर्छ। हामी चाहिँ पैसा जोगाउने हो $4, किनकि यहाँबाट 10 मिनटमा हामी हिँडेर पुगिन्छ। अनि हामी किन हामी चाहिँ पैसा तिर्ने, के कसो हो दाइ होइन? त्यही भएर चाहिँ अब हामी दुईतिर चस्मा लगाइन्छ, पछाडि र अगाडि, अनि त्यसपछि चलिन्छ है त। आएको अब 1.5 वर्ष भयो, अझै नेपाल जान पाएको छैन, गोजीमा सुको छैन। नेपाल जान 10 लाख रुपियाँ चाहिन्छ
अच्छा।
होइन? 10 लाख रुपियाँ चाहिँ आफ्नो खातामा मिनिमम 10 लाख रुपियाँ चाहिन्छ, किनकि 10 लाख बिना चाहिँ नेपाल जान्छु भने नसोचिनु हुन्छ। त्यसैले चाहिँ अझै मिनिमम 2 वर्ष चाहिँ नेपाल गइँदैन। 2 वर्षपछि सोचौँला, त्यही पनि सोचौँला,
सोचौँ ल।
2 वर्षपछि चाहिँ सोचौँला, तर अहिलेसम्म चाहिँ प्लान छैन है त। के कसो हो, नेपालमा हुन्छ त्यसो झुन्ने क्या जिपमा, गाउँमा त जिपमा झुन्ने नझुन्ने ट्र्याक्टर आउन हुन्थेन, जिप आउन हुन्थेन, केटाहरूले हो बोलाउनु थाल्थे।
किन नझुन्ने?
सिमन माइल भ्युज। जिन्दगीमा खासै धेरै प्रगति गर्न मन लाग्छ छैन होइन। बस त्यो छ नि दुईवटा कुकुर डोराएछ नि, हो त्यसरी नै दुईवटा कुकुर डोराएर हिँड्न सक्नु हुनु पऱ्यो,
ये बड़ी अच्छी बात कही आप।
किनकि दुईवटा कुकुर पाल्नलाई मेरो स्यालेरीको 2 गुणा बढी स्यालेरी हुनुपर्ने हुन्छ। बल्ल दुईवटा कुकुर पालिन्छ।
दुईटा कुकुर
दुईवटा कुकुर पाल्न सक्ने क्षमताको चाहिँ हुनु मन छ होइन, किनकि ऊ त्यस्तो त्यस्तो घर चाहिन्छ, त्यत्तिको घर बनाउनु पर्ने हुन्छ।
दुईटा कुकुर पाल्नु भनेको दुईटा बुढी पाल्नु बराबर हो।
दुईवटा कुकुर पाल्नु भनेको दुईवटा बुढी पाल्ने सरह हो। त्यसैले त्यत्तिको चाहिँ पैसा कमाउनु मन छ, के गरौँ। अनि यत्तिको गाडी भए पनि चल्छ हौ, यत्तिको गाडी भए पनि चल्छ। थोपडा अनि फेरि यसरी $4को लागि यसरी हिँड्न पर्ने छ। यहाँका सपना भने दुईवटा कुकुर पाल्ने, भुस्या कुकुर त पालिदिन्छु फेरि, दुइटाकै चाँडै पालिदिन्छु, कहिले काहीँ आयो भने यसो खाना साना दिनलाई। तर त्यत्तिको चाहिँ हुनुपर्छ, त्यत्तिको हुन नि पर्दैन दाइ हो, त्यत्तिको केटी पट्टाए नि हुन्छ।
हो, दुईटा कुकुर पाले केटी पट्टायो नि भयो।
दुईवटा कुकुर पाल्न नि होइन, दुईवटा कुकुर पालेको केटी पट्टाए नि हुन्छ।
दुईटा कुकुर पट्यायो नि
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
भयो फेरि।
त्यत्तिको पटाउनु सक्यो भने चल्छ है। हेर यो चर्च हो है गाइस, फेरि घर होइन यो, यो चर्च हो। यत्तिको घर के धेरै नै यत्तिको घर चाहिँ बनाउन पाइयो भने आहा कापीको पानामा चाहिँ बनाइदिन्छु म, टक्क 4000 टक्क टक्क होइन। के मनाल्यान्डको लाइफ गाइस, हेर्नुहोस् कस्तो छ स्कुटर, आमामा। सो गाइस यत्तिको घर चाहिँ होइन, तर यत्तिको घर भए पनि मैले चाहिँ मेरी मायालुको लागि चाहिँ बनाइदिने छु। नआत्त्यौ तिमी जहाँ भए पनि है त मेरी मायालु भन्दै मेरो मनलाई शान्त पार्छु, किनकि मेरी मायालु त कहाँ छन् म आफैलाई थाहा छैन, मेरी सपनाकी राजकुमारी है त। त्यत्तिको घर बन्न सकेन, यत्तिको सामान बनाउँछु।
अघि नै भन्नु।
अलराइट गाइस, जब चाहिँ भिडियो यहीँ इन्ड गर्छु। आजको लागि यति नै छ भिडियो होइन। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, के के सोध्नु मन लाग्छ सोधिदिनुहोस्, म चाहिँ सबै कुरा रिप्लाई गरिदिन्छु। अनि चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि मैले त फेरि के अरे स्यान राखेन नि त, मलाई 50 रुपियाँ दिनु भन्दै सब्सक्राइब नै त गरिदियो न, के जान्छ तिमीहरूको भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. यस्तै भिडियोहरू आउने गर्छ, तपाईँहरू चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई के भन्छ क्लिक्क झ्याममा हान्नु होला, एक थप्पड हान्ने हुन्छ होइन। So guys thank you so much.